अरे जु माथि बस, माथि खाना आयो। खाना आयो, त्यही बस। के छ हाम्रो गाउँ कस्तो छ होइन, हजुरहरूले कतिले देखेको हुँदैन, मैले देखेको छुइनँ हाम्रो दार्जिलिङको जग्गाहरू है। त मैले त्यस्तै त्यस्तो कभरहरू गरेर राख्छु। त पान यहाँ हेर्नु सक्नुहुनेछ झर्ना, वाटरफल दामी रहेछ।
जाऊ जाऊ, हम्बल लेकर जाऊ।
त्यहाँ पर पुग्नु हम्बर ल्याउनु लागि। घन्द्रङ गुन्द्रुङ है।
बाई।
साथीहरू गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा है। आज चाहिँ हाम्रो भाइ सेसनसित अब हामी कहाँ जाँदैछौँ? पान्दाम है।
पान्दाम पान्दाम।
पान्दाम आज चाहिँ म तर गइनँ ड्युटीमा। ए हामी जाँदैछौँ पान्दामको बाटो, यो सौरेनी ओह्रालो। मौसम चाहिँ अहिले यस्तो भइरहेको छ है। हाम्रो खोखार ड्राइभरहरू हामी पिकअप लगेर जाँदैछौँ है। आम्मा
त्यही त हो, ढुङ्गा माटो बोक्नु पर्यो, यस्तै छ।
त अब हामी जाँदैछौँ बिस्तारै बिस्तारै। अहिलेको नजारा यस्तो छ है, चट्ट यहाँनिर हल्का फुल्का फगी लागिरहेछ।
ए मेरो कुकुर देखाइदिइहाल्नु, सिम्बा। ए सिम्बा आइज, ए आइज।
ए सिम्बा, सिम्बा अरे यसको नाम। हामी अब आइपुग्नु आँटिसक्यौँ। आमा, यहाँ अस्ति म गाडी धुनु आउँदाखेरि एउटा बाँदर बसिरहेको थियो
चितुवा भालु निक्लेर किसिम यहाँ कुकुरको दाना, बाइकको दाना, बाख्राको दाना सब खाइछ नि भालुले।
र
भालुले बदमास गरिसक्यो यहाँ।
चितुवा पुरा छ है, कुकुर सखाप।
चितुवा पुरा छ, कुकुर सखाप।
अन्त आज
अफरोड त्यस्तो छ बाटो।
उसहरू त सबै गइसक्यो अरे त, अन्त सुजनहरू त बिहानै गएछ त।
दबाई पानी बोक्छ तिनीहरू।
अब हामी पान्दामको टी फ्याक्ट्रीमा पनि पुगिसक्यौँ है। यसको मुनि चाहिँ यहाँबाट जान्छ ओह्रालो, यहाँ तल हो कमिटी हल हो। यहाँबाट उकालो गयो भने चाहिँ सिधै तपाईँहरू माथि भोटे बस्ती, आलुबारी, त्यहाँदेखि चौरस्ता पुग्नु सक्नुहुनेछ तपाईँहरू। र यहाँनिर चाहिँ छ तर तपाईँको तल टी फ्याक्ट्री। अहिले हामी आइपुग्यौँ। आम्मामा, यहाँ हेर्नुहुँदैछ होला Pandam tea estate tea factory. अब बिस्तारै बिस्तारै हामी पान्दामभित्र पसिसकिसक्यौँ। ओह्रालो जाने हो नयाँ बाटो।
ओह्रालो नयाँ बाटो।
आम्मामा, आज चाहिँ भनेपछि हेरिहाल्नुहोस् होला पिकअपको अफरोडिङ।
पहिला उता जानु पऱ्यो, अर्को बाटो थियो बाँसकोटै, त्यहाँबाट लोड गरेर चाहिँ फेरि यता आउनु पऱ्यो।
बाँसबाट जाने उता, यो ओह्रालो होइन।
यो ओह्रालो जानुपर्छ अहिले लोड लगेर।
आमामामा, भनेपछि साथीहरू अहिले हामी यो ओह्रालो जान्छौँ है। अहिले चाहिँ हामी यता बाँसबोटेतर्फ लाग्यौँ हो। यो बाटो चाहिँ सिधा तपाईँको माथि के अरे 3 माइल निकाल्ने कोसिस गरेको थियो है।
मागेहरू भएर
पुग्छ?
पुग्दैन, पुल बनिएको छ।
पुग्दैन नि है, पर खोलामा उस होला, बनेको छैन होला। त यो बाटो सिलगढीको लागि अब प्रोजेक्ट सुरु गरेको थियो, तर अहिले इन्कम्प्लिट छ है। मेरो ससुराली गाउँ चाहिँ यहाँनिर मुनि हो। यिनीहरू हो जाने।
बैठो लेबर लोग बैठो।
बैठो बैठो जल्दी।
रास्ता वास्ता खाली है।
लेट हो गया ना, लेट हो गया इधर गुरुजी, लेट हो गया ना आज।
आज तो जल्दी आया।
हाँ, आज जल्दी आया, मैंने लेके आया ना इसलिए आ गया जल्दी, नहीं तो कहाँ आना था।
10 7।
कोई आ रहा है और? अच्छा अभी चलते हैं, यो वाला बाटो जानु छ हामीलाई। ल अब हामी फेरि यहाँ लेबर पार्टीलाई पछाडि चढाएर पनि अगाडि लाग्यौँ। पुरा जङ्गलको बाटो हामी जाँदैछौँ। यहाँ हेर्नु सक्नुहुनेछ 4x4 पुरा। अहिले बर्खाले गर्दाखेरि जहीँ तहीँ पानी पानी है, पानीको केही दुःख छैन। ए हर्जा भाइ, हर्जा हर्जा। ल हामी अब लोडिङ पोइन्टमा पनि आइपुग्यौँ। यो पिकअप ल्याएर आएको हामीले अहिले लोडिङको लागि है, लोडिङ पोइन्टमा। त आज म ड्युटीमा गइनँ, ड्युटीमा नगएर म रेस्ट गर्नु लागि बसेको थिएँ। बिहान रेस्ट त के, बिहान अब पुरा पानी पानी परेर म गइनँ, अल्छी लागेर है। र म अहिले चाहिँ यहाँ हाम्रो भाइसित पिकअपमा घुम्नु लागि आएको छु, हजुरहरूलाई देखाउनु लागि आएको छु है। यो बाटो चाहिँ सिलगढी जाने लागि बनाएको थियो है, तर इन्कम्प्लिट छ, हुनु चाहिँ हुन्छ होला सायद। यो चाहिँ 3 माइल निक्लिने बाटो हो है। यहाँबाट आउँछ तपाईँहरू लेबुङबाट सट्टै यहाँनिर आएर है। त्यहाँनिर यहाँनिरबाट चाहिँ माटो लानुपर्ने रहेछ तल पान्दमको लागि नयाँ बाटो बनिँदैछ। ओ
भन्नुहोस्।
हाई हेलो भनिदेऊ न अन्त के हो अन्त।
यस्तै छ अब जिन्दगी। हाई हेलो, यी यस्तो यी बालुवा ढुङ्गा माटो बोक्नु।
त यहाँनिर अब भैयाहरूले लोड गर्दैछ, लोड भएपछि हामी फेरि लाग्छौँ है सौरिनीको लागि अरे यो। अब आज म तल मेरो ससुराली पान्दम घरमा पनि जानेछु है, त्यहीँनिरको लागि लाँदैछ यो, त्यहाँनिर जाने बाटोको लागि। यस्तो छ धुम्मा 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 है। आज चाहिँ पुरा गाउँ बस्तीको ब्लग हजुरहरूले देख्नु सक्नुहुनेछ मेरो ब्लगमा है। अच्छा यो माटो लोड गरेर चाहिँ लाने रहेछ है। ल हामी अब गाडी फुल लोड गरेर पनि अब वापस लाग्यौँ। पुरा 4x4 बाटो हेर्नुहोस् यहाँनिर। अच्छा यो चाहिँ ढुङ्गा हाल्ने हो। तपाईँहरूलाई म यो ओह्रालोको भिर देखाउँछु है।
त्यहाँ भिडियो गर।
आम्मामा, यो ओह्रालो चाहिँ कहाँ चाहिँ पुग्छ होला है तल। यतै जम्मू ग्याङको के अरे हेड अफ किङ ढुङ्गा लगाएको छैन होला है। यस्तो अफरोडिङ गर्दैछ हामीले हो पिकअपमा। ढुङ्गा हाल्दैछ, ढुङ्गा हालेर लाने अरे। पुरा पहिरो आएको रहेछ यहाँ त। आम्मामामा। यो ओह्रालो गयो भने चाहिँ थाहा छैन कहाँनिर पुग्ने हो साथीहरू। त अब हामी फुल माटो लोड गरेर पनि ढुङ्गाहरू हाल्दैछ। ढुङ्गाहरू हालेपछि हामी फेरि ओह्रालो लाग्छौँ। यस्तो बाटो आएको अहिले हामी यस्तो बाटो हिँड्दैछौँ है हामी चाहिँ पुरा 4x4 लगाएर उहाँ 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 गर्दै।
जाऊ जाऊ हम्बल लेकर जाऊ।
त्यहाँ पर पुग्नु हम्बर ल्याउनु लागि। ढुङ्गा लगाऊ है साथीहरू जानुलाई।
यो त डरलाग्दो भिड लाग्यो मलाई। आमामा, उज्यालो हुने भए चाहिँ तल है देख्थ्यो होला, तर यहाँ फगी लागेर ड्याम्मै छ।
दामी रहेछ यहाँबाट आउँदा।
फिस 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 पानी आउँदैछ हो। आजको ब्लगलाई पनि हजुरहरूले धेरैभन्दा धेरै माया दिनुहोस् होला। हामी अब यस्तै गाउँबस्तीको ब्लगहरू पनि कभर गर्दै हिँडिदिन्छौँ है। र अब टुरिस्टको मात्रै नभएर फेरि हजुरहरूलाई के छ हाम्रो गाउँ कस्तो छ होइन, हजुरहरूले कतिले देखेको हुँदैन, मैले देखेको छुइनँ हाम्रो दार्जिलिङको जग्गाहरू है। त मैले त्यस्तै त्यस्तो कभरहरू गरेर राख्छु। र पान्दम यहाँनिर बाँसबोटे लेबुङहरू हजुरहरू
ओ बुढा, ढुङ्गा निकाल, ढुङ्गा निकाल ढुङ्गा।
नआएको हुनसक्छ। र तपाईँहरूले यो ब्लगहरू हेरेर यहाँनिर यस्तो रहेछ भनेर बुझ्नु सक्नुहुनेछ है। र अब यहाँनिर यो ढुङ्गा कस्तो डरलाग्दो अड्केको छ, यो यस्तो छ। मेरो चाहिँ अब यही नै हो है। हजुरहरूलाई म जहाँनिर जान्छु त्यहाँको सानोतिनो ब्लगहरू बनाएर देखाउनु लागि। ओके ओके, लु भएछ, अब हामी लाग्छौँ फेरि। बस्नु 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 बस्नु, ल बसेको छैन है पछि। ल साथीहरू, अब हामी ओह्रालो जाँदैछौँ। चलो गुरुबा भयो, एकछिन हल्लिँदैन नि है। हुनेछ झर्ना, वाटरफल दामी रहेछ।
यस्तो छ बाटो यही हो हाम्रो गाउँको बाँसबोटेको।
आम्बो, गुन्द्रुक गुन्द्रुक। यहाँ हेर्नु सक्नुहुनेछ यस्तो फरेस्ट एरिया कति मजाको हरियाली। यहीँबाट अघि लेबरहरू चढेको थियो, त्यही जग्गामा हामी आइपुगिसक्यौँ। अब यहाँबाट अलिकति परबाट गएपछि चाहिँ ओह्रालो है। म मेरो आफ्नो फ्यामिलीहरूलाई ल्याएर आउँदाखेरि चाहिँ गाडी यहीँनिर राख्नुपर्छ, 4x4 होइन, ओह्रालो जाँदैन। अब हामी चाहिँ यहाँबाट ओह्रालो उहाँ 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 यहाँबाट चाहिँ अब सर्ट ओह्रालो हो। घुम्छ एकतालमा,
बाटो चाहिँ यस्तो छ है।
दुई दुईपल्ट त्यो तिनपल्ट मात्रै घुम्ने रहेछ यो त है। यस्तो छ बाटो चाहिँ, चक्का हेर्नुहोस् कता चाहिँ घुमेको छ यसको। यो चाहिँ हाम्रो मेरो ससुराली जाने गाउँको नयाँ बाटो है।
न्यु रोड बनिँदैछ तर माटोको बनिँदैछ बाटो चाहिँ। टावर चाहिँ बोकेको छैन हामीले, माटो चाहिँ बोक्दैछ।
यहीँ हो खनाउनु पर्ने।
मार मार मार, ढुङ्गा झार, ढुङ्गा झार।
यहाँ अब हरियाली हेर्नुहोस् होला। आज त तल अब यहाँनिर फगी लागेर कि सर केही देखेको छैन है। नभए कस्तो छ भन्दा त क्या दामी देख्छ है हौ। आमामामा, सरको कल आइहाल्यो।
हेलो, ओ अरे म यहाँ सिङ्गापुरमा छु अहिले फिलहाल।
ल सामान अब यहाँबाट डुङ्गा झारेर पनि अगाडि बढ्यो है। म त आज फुल हजुरहरूलाई पान्दमको भिजिट गराउँदैछु, भ्यू गराउँदैछु है। हुनसक्छ आजको मौसमले गर्दाखेरि त्यति क्लियर नदेखेको हुनसक्छ है, तर पनि हजुरहरूले अब यो ब्लगलाई पनि धेरैभन्दा धेरै माया दिनुहोस् है। म मेरो नयाँ यात्रा अब पान्दममा जोडिरहेको छु। त पान्दमको हरेक मान्छेहरूले यो भिडियो देख्यो भने हजुरहरूले मलाई सपोर्ट गरिदिनु होला भनेर रिक्वेस्ट गर्दछु है। अहिले हामी बिस्तारै बिस्तारै झर्दैछौँ ओह्रालो। के गरेको यहाँ त भुङ्गाको थाका पार्दैछ त हौ। त यो छ अब
ओए मट्टी यहाँ गिराएका।
पान्दम टी स्टेटको नजारा है। अब यहाँबाट यस्तो टर्निङ चाहिँ साथीहरू,
अब माटो चाहिँ यहाँ झार्नुपर्छ बिचमा।
माटो यहाँ जाने हो। अच्छा, यहाँको लागि रहेछ। घुमाएर आएर उयो राम्रो हुन्थ्यो होला हौ। भैया पाइप को हटाने के लिए बोल रहे। त यति मजाको अब गाउँहरू छ यहाँनिर, तर मौसम खुल्ला छैन है। दिदीले हटाइदिनुहुन्छ होला। त फेरि भनिरहेको छु मैले, पान्दमको हजुरहरूले अब फेसबुक माध्यमद्वारा पनि आउँछ मेरो ब्लग है, तर फेसबुकमा चाहिँ मेरो पेजहरू छैन है। त मैले सिधै युट्युब कनेक्ट गरेर चाहिँ हजुरहरूलाई मैले फेसबुकमा छोडिदिनेछु। पान्दमको हरेक मान्छेहरूले यो भिडियो हजुरहरूको सामु आइपुग्यो भने चाहिँ प्लिज सपोर्ट गरिदिनुहोस् होला भन्दै है। हजुरहरूको पान्दम मेरो पनि हो पान्दम त यहाँनिर है, अब ससुराली मेरो हो त यहाँनिर। अब बास हो गया, हो गया सरजी। अब यहाँनिर अनलोड गर्छ अरे। हामी चाहिँ अघि ऊ माथिको यस्तो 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 घुमेर चाहिँ सट्टै यताबाट घुमेर यस्तो आएको। अहिले चाहिँ हामी यहाँनिर अनलोडिङ गर्दैछौँ। अब यो बाटो चाहिँ नयाँ भन्छ है, यो बाटो बनाएको चाहिँ कमसेकम भयो होला। मैले बिहा गरेर धेरै साल, मतलब कति म्याक्सिमम् 6 साल भयो होला यो बाटो आजसम्म यस्तै छ हो, बनिएको छैन, बनिँदैछ भन्छ अब, तर प्रोग्रेसमा छ, काम गरिरहेको छ, हजुरहरूले देख्नु सक्नुहुनेछ है। तर कहिले कम्प्लिट हुने हो खै त्यो थाहा छैन।
यस्तै छ हौ। हाम्रो दाइको दाजुको अब यता ससुराली गाउँमा आएको छ है दाजुको ससुराली।
अब होइन, अब एकछिन यो के भन्छ फेरि एक ट्रिप गएर आएर तब जानुपर्छ नि, पहिला ड्युटी त सक्नु परेन अन्त।
अब एक ट्रिप हो।
मार्छ सुदन दाले त। यहाँबाट ल्याएको है हामीले यो डाँडा, यो रिस त भेट्यो है, यहाँबाट आएको। यो फगी लागेको छैन र मात्रै, नभए त पुरा क्लियर देख्थ्यो है। यो साइड त यतापट्टि छ दबाई पानी है, माथि तक्दा है, अन्त 3 माइल टाइगर हिल पनि यतै देख्छ, टाइगर हिल पनि देख्छ है। सनराइज पनि कस्तो दामी भ्यू पो हुन्छ त यहाँनिर। गाडी अगाडि गर्नु भन्दैछ त यहाँबाट दामी देख्छ साथीहरू, साँच्ची भनेको। अब यो फगी नलगेको भए त अब यो उकालो गयो भने अब यो माथि तपाईँको यो जङ्गलदेखि उता चौरस्ता, यता गयो भने अब दार्जिलिङ लेबुङ है। अब अझै दुई ट्रिप गरेपछि चाहिँ फेरि हामी तल मेरो वाइफको घरमा पनि जानेछु है। त्यहाँनिर धेरै भयो मैले आमा पापालाई नभेटेको। चलो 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 जल्दी गरौँ, हटाउनुपर्छ। ल आजको अब एकपल्ट मात्रै भयो है, पानीले गर्दा एकै ट्रिप भयो। त हामी चाहिँ अब ससुराली घरमा जाँदैछौँ। पानी परिहाल्यो, काममा फेरि बाधा। अब हामी घुम्छ एकतालमा, एकतालमा। ऊ यो घर चाहिँ मेरो वाइफको घर हो, जो कि त्यहाँनिर जिप्सी पनि राखिरहेको छ। घुमाएर राख्ने, घुमाएर राख न, घुम्छ है। ल हामी आइपुगिसक्यौँ। आमा र बाबा मात्रै होला यहाँ। यो चाहिँ मेरो ससुराली घरबाट देख्ने उतापट्टि दबाईपानी साइडको भ्यू हो है। हामीले चाहिँ पिकअप त्यहाँनिर राख्यौँ। यहाँ दादाको जिप्सी यहाँनिर छ है। यस्तो छ यहाँनिर सब्जीहरू पनि लागिरहेको छ। मैले चाहिँ हल्का मेरो वाइफको घरको दृश्य पनि हजुरहरूलाई अलिकति देखाएको है। यस्तो छ यहाँबाट चाहिँ। अब हामी चिया खाएर फेरि यहाँबाट वापस जान्छौँ। जाडो भयो क्या तिमीलाई त? ल साथीहरू, अब हामी चाहिँ ससुराली घरबाट पनि वापस फर्क्यौँ चिया बिस्किट खाएर। पानीले पो बर्बाद पार्यो त है ब्रो, पानीले बर्बाद गर्यो नि हौ।
क्या पर्छ अन्त?
चापा कराएको अरे। बोलेरो पिकअपको अफरोडिङ हुँदैछ यहाँनिर। भात खाने बेलामा टक्कै पुग्ने रहेछु क्या। चिप्लेको हेर है। यस्तो बाटोमा चाहिँ हामी जाँदैछौँ पुरा 4x4 लो लगाएर। हाम्रो यता कमान्डरले सर्र दिँदैछ। यस्तो छ गोलाई। हामी फ्याक्ट्री आइपुगिसक्यौँ। अब अफरोडिङ बाटो खतम हुन आँट्यो। अलिक परबाट त हाम्रो पक्कै रोड छ है। यस्तो छ हरियाली। आज मौसमले पो साथ दिएन त हो है, नभए त दामी देख्थ्यो नि हो है। यहाँबाट माथि चौरास्ताहरू क्या हो।
दामी देख्छ।
ल अब पक्का बाटो आइगयो। यो जग्गालाई कुलुङ डाँडा है,
कुलुङ डाँडा पर उहाँ।
उयोपट्टि हो।
अलिक के साह्रो जोस हौ केटाहरूलाई, आमा गाडी भएन, पानीले एकै टिप खालि आज त।
यहाँ चाहिँ अब वासिङ पोइन्ट हो पान्दमको है।
उयो
यसको उतापट्टि चाहिँ अब यो माथि घरहरू अलिकति देख्दै गर्नु भएको जग्गा चाहिँ कुलुङ डाँडा हो। बर्खाले गर्दा पुरै बाटो पानी पानी। यो उकालो जान्छ है कुलुङ डाँडा।
कुलुङ डाँडा यो उकालो। कुलुङ डाँडा हाम्रो भाउजूको घर चाहिँ माथि हो।
कता हो? यहाँ माथि?
यो उकालो।
हाम्रो घर मालिकको भाउजूको पनि यहाँ माथि अरे घर मालिकनीको यो बाटो उकालो जान्छ अरे हाम्रो भाउजूको आफ्नो माइता घर है।
यो बाटो
माइता पऱ्यो नि
माइला भाउजू।
माइता। हामी यसरी नै हजुरहरूलाई देखाउँदै देखाउँदै बात मार्दै मार्दै दाजुभाइ यहाँनिर कुलुङ डाँडाको गोलाइ पनि काटेर यता आइपुग्यो।
यता आइसक्यो अब चौकीदार डाँडा आइपुग्नु आँट्यो।
हँ,
चौकीदार डाँडा,
के डाँडा?
चौकीदार
चौकीदार डाँडा। ओके, अब हेर्नुहोस् पुरा अब ब्रिफिङ तपाईँहरूले पाउनु हुँदैछ। अब चौकीदार डाँडा आइपुग्नु आँट्यो अरे अब यहाँनिर हो। अब यहाँकै बासिन्दाहरूसित यसरी ब्लग बनाएर हिँड्यौँ भने चाहिँ टोटल्ली थाहा हुन्छ नि त है। यो चौकीदार डाँडा अब है,
चौकीदार डाँडा आइपुग्यो अब हामी।
चौकीदार डाँडा। आमामामामा। कुलुङ डाँडा चौकीदार डाँडा अब फेरि हर्सिङ सुरु हुन्छ। अब ऊ माथि हामी बस्ने घर हो, त्यहाँ पुग्नु छ। यो पनि हर्सिङै पर्यो,
परेन, पान्दामै हो।
पान्दामै आउँछ।
हर्सिङ चाहिँ हाम्रो घरदेखि बसेकोदेखिको त्यहाँदेखिको चाहिँ हर्सिङ हो।
ए, अच्छा, यिनीहरू पान्दाममै आउँछ है भनेपछि।
सुरु गाउँ। सब पान्दामै हो।
यहाँ माथि चाहिँ फेरि आर्मीहरूले फायरिङ गर्ने फायरिङ रेन्ज छ है, लेबुङ आर्मीको।
पहिला हामी फायरिङमा आएको यहाँ हटमा हुँदाखेरि।
ऊ बुढोको जस्तो बुलेरो आउँदैछ त, विकास दा आउँदैछ। अब हामी पुग्नै आँट्यौँ है। ल अब हामी आइपुग्यौँ। हामी आम्माम, जहाँबाट सुरु भएको थियो त्यहीँ नै आइपुग्यौँ है।
अब आइपुग्यो हाम्रो।
यहाँ राख्छौ गाडी?
त्यहाँनिर सुधनी राखेको त्यहाँ हो।
यहाँ माथि हाम्रो डनको घर चाहिँ त्यहाँ माथि हो। डन चाहिँ आज सिलगढीको यात्रामा गएको छ। ल साथीहरू, फाइनल्ली हामी चाहिँ अब आइपुग्यौँ। अब भात खानु जाने हो। ए, भोक लाग्यो। आमाले खाना खाएर जानु भन्दै थियो।
सासूमाले?
आमाले भात खाएर जानु भन्दै थियो, तर हामीलाई चाहिँ अब यहाँनिर पर्खेर बसिरहेको होला भनेर चाहिँ खाने हो एक दिन। अब दसैँ आइहाल्यो, दसैँमा खाने हो है। यहाँ छ ढुङ्गा ऊ।
वान डे होइन?
ओके, चले। लु हेर्नुहोस् त, बहिनी, बहिनी, आमा बहिनीको नानीहरू हेर्नु लु। छोड्न, छोड्न, म बहिनी नानी हेर्छु नि। तिनवटा ब्ल्याकमा छ, तिनवटा व्हाइटमा छ है बहिनी, बहिनी। ए, अरे, जु माथि बस, माथि। खाना आयो। खाना आयो। त्यहीमा बहिनीको बच्चाहरू देख्नुभयो होला नि तपाईँहरूले। तिनवटा ब्ल्याकमा छ, तिनवटा व्हाइटमा छ है। त मौसम बिस्तारै बिस्तारै खुलिँदैछ है। यहाँ हाम्रो सुजन भाइको गाडी, मेरो गाडी, तपाईँहरूको नयाँ यात्रा यहाँनिर छ है। त इस्कुस यस्तो छ, पुरा लागेको छ इस्कुस चाहिँ यहाँनिर। आम्बो, अर्ग्यानिक।
हेर्नु न। हो।
बहिनीको डाइट आयो अब। इस्कुसको चिचिला त पुरा लागिरहेको छ। यहाँनिर रासन बाँड्दैछ। ए खैरे, यहाँ अर्को पनि छ। खै कालो कता गयो कालो? यहाँ कुनामा हुन्थ्यो त। खोइ। होम मिनिस्टरले के भन्दैछ यहाँनिर? ऊ यहाँ रहेछ कालो चाहिँ। को हाँस्दैछ भित्र? ल भाइ, ल। कति सफा पानी हौ। ल, म आफ्नो रुममा पनि आइसकिसकेँ है।
पुरा यस्तो भइगयो नि अब फगी। यो चाहिँ अब हामी बस्ने रुमको घरको बाल्कनीबाट चाहिँ यस्तो देखिन्छ है, घरै घर घरै घर। यहाँ तल हाम्रो गाउँहरू यस्तो छ है। ओके साथीहरू, भात पनि खाएँ मैले है। अब एकछिन रेस्ट गर्छु। आजको ब्लगबाट पनि म बिदा चाहन्छु। ब्लग कस्तो लाग्छ तपाईँहरूलाई है? आज चाहिँ मैले लोकल ब्लग, जो कि आज मैले ड्युटी नगएर चाहिँ भाइसित पिकअपमा घुम्नु गएको थिएँ है। अन्त मैले ससुरालीको ब्लगहरू बनाइनँ है, किनकि त्यहाँनिर कम्ती अब मात्रामा टाइम थियो र हामी त्यहाँनिर भेटघाट गरेर धेरै भएको थियो आमा बाबासित नभेटेको, बातसात मारि गऱ्यौँ र हल्का फुल्का कभर गरेर मैले फर्किहालेको है। अन्त अब यहाँ चाहिँ मेरो धेरै कामहरू छ, अस्तिदेखि पेन्डिङ परिरहेको छ। टुरिस्टहरूको बुकिङहरू पुरा अब यहाँनिर मेन्टेन गर्नु छ बुकिङ रेजिस्टरमा है। र आजको ब्लगबाट पनि म बिदा माग्छु हजुरहरूसित। आजको ब्लग कस्तो लाग्छ पान्डम हेरेर हजुरहरूले प्लिज कमेन्ट गर्नुहोस् होला है। Okay, bye bye, take care, Jay Hind.